बुझ्ने व्यक्तिहरू नै यहाँ भेला भएका छौँ। हामी फाल्टु छैनौँ। र अनि परमेश्वरको धर्मशास्त्रलाई सुन्ने अनि अध्ययन गर्ने पढ्ने व्यक्तिहरू नै हामी यहाँ छौँ। हो, अरू छैनौँ हामी। के सुन्ने, के पढ्ने, के अध्ययन गर्ने, यो तिनवटा कुरामा हामी त्यही व्यक्तिहरू छौँ। अनि एकदम धेरै धन्यवाद दिन चाहन्छु। अस्तिको पालि एक दिनुभएको थियो, त्यति बेलाको लागि चाहिँ सबैभन्दा पहिले सबैलाई सरी भन्न चाहन्छु, क्षमा चाहन्छु। त्यति बेला ठुलो मिस्टेक भयो मेरो। म सोचिरहेँ अनि मलाई धेरै प्रश्न पनि आयो आफ्नै लागि, म के गर्दैछु भनेर प्रभुको वचन। तर परमेश्वरको इच्छा त्यस्तै थियो होला। कहिले कहिले पवित्र आत्माले के गर्न चाहनुहुन्छ हामी बुझ्दैनौँ, तर उहाँले सही नै गर्नुहुन्छ है। अनि परमेश्वर चाहिँ बडो भलो हुनुहुन्छ, हामीलाई स्टेप स्टेपमा याद गरिरहनुहुन्छ। हाम्रो उठाइ बसाइ हिँडाइ सबै कुरा उहाँलाई थाहा छ, होइन? अनि आज यो दिन अनि आजको यो समयको लागि धेरै धन्यवाद दिन चाहन्छु हेब्रोन सम्पूर्ण टिमलाई, अनि आदरणीय पास्टर राजकुमार, हाम्रो एपोस्टल जोएलज्यू अनि सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु। यो समय म एउटा साधारण प्रभुको सेवकलाई वचन ल्याइदिनुहोस् भनेर विश्वास गरेर दिनुभएको छ। म त्यस्तो ठुलो मान्छे होइन, एकदम साधारण प्रभुको काम गर्ने कामदार भन्छु है। हामी सबै त्यहीमा पर्छौँ। आज हामी कोही पनि हाई लेभलका छैनौँ। अनि आज चाहिँ मैले विषय त अघि नै पास्टर डिलीले बोलिसक्नुभयो। येशू क्रिस्टले चेलाहरू भन्ने कुराहरू गरिसक्नुभयो। अनि मेरो विषय छ Jesus stand with the disciple not title भनेर क्या। जिजसले चाहिँ चेलाहरू निर्माण गर्नुभयो, उपाधि निर्माण गर्नु भएन है। आज मेरो विषय चाहिँ यो छ, येशूले चेलाहरू निर्माण गर्नुभयो, उपाधि निर्माण गर्नु भएन, होइन? येशूले लिडर निर्माण गर्नु भएन, पहिले चेला निर्माण गर्नुभयो है। धेरै धर्मगुरुहरू अनि धेरै, मैले अघि नै भने, बाइबल हामी परमेश्वरको वचन अध्ययन गर्ने, सुन्ने, पढ्ने व्यक्तिहरू हामी यहाँ छौँ। तिनवटा कुरा अहिले संसारमा राम्रो छ, सुन्नेलाई पनि राम्रो छ, अध्ययन गर्नेलाई पनि राम्रो छ, पढ्नेलाई पनि राम्रो छ। तर बुझ्न चाहिँ गाह्रो छ कहिले कहिले। त्यो बुझेर आफ्नो जीवनमा लागू गर्नु चाहिँ गाह्रो छ। आजसम्मको सेवकाईमा पछ्याउने व्यक्ति चाहिँ कम्ती हुन्छ। भन्नुहोस् त, पछ्याउने व्यक्ति कम्ती हुन्छ भन्नुहोस् त। म्युट चाहिँ नखोल्नुहोस् है, माफ गर्नुहोस् है, तपाईँले आफै भन्नुहोस् है, आफ्नै ठाउँमा बसेर पछ्याउने व्यक्ति कम्ती हुन्छ। अन्त परमेश्वरले चाहेको चाहिँ पछ्याउने हो। एउटा गीत बनाएको छ हाम्रो सकभर, हाम्रो तिरुवाले नि गाएको होला, सन्तोष तिरुवाले। अरूलाई कुल्चिएर अघि बढ्ने कस्तो बानी, हटाइदिने कोही हुन्न, उकास दिने मात्रै हुन्छन् भने के लेखेछ त्यहाँ, होइन? कतिचोटि मानिसहरू उकास दिने मात्रै हुन्छ, उकास दिने क्या हो। अब तिमी भन्दा ऊ जान्ने तिमी पास्टर अर लिडर एपोस्टल भन्दा तिमी जान्नै छौ नि, किन यहाँ पर्खिरहेको भन्छन् के। तर चेला भएको व्यक्तिले चाहिँ त्यो व्यक्तिलाई सुन्दैन। फेरि चेलाले चाहिँ आफ्नो गुरुको कुरा सुन्छ। आउनुहोस् प्रार्थना गरौँ। स्वर्गीयको मालिक, हामी यो बिहानी अनि एसियाको बेलुकी धन्यवाद दिन्छौँ। तपाईँ परमप्रभुले काम गर्नुहुँदैछ, धन्यवाद। सबै डिस्टर्बेन्स यीशुको नाममा बन्द गर्दै विजय चाहन्छु यीशुको नाममा, आमेन। अब हामीले चेला भन्ने कुराहरू त चेला किन चाहियो त? Why you need चेला? किन चेला चाहिँ महत्त्वपूर्ण छ त? चेलाले चाहिँ स्पष्टसँग आफ्नो अग्र माथिको कुरा सुन्छ। लिडर हुन्छ तर त्यस पछाडि मात्रै हुन्छ। त्यस कारणले येशू क्रिस्टले एउटा सिद्धान्त भन्नुभयो, त्यो चाहिँ हो एउटा चेला भन्नुभयो, एउटा लिडर भन्नुभयो भने एउटा चेला गुरु समान हुन्छ। हालेलुया। एउटा चेला के हुन्छ? गुरुसम्म हुन्छ। एउटा छोरा छोरी आमा हुन्छ। हो, एउटा छोरा एक दिन बाउ हुन्छ, तर आफ्नै बाउलाई उसले नाङ्न सक्छ? ऊ गुङ्गो भए पनि नाङ्न सक्दैन। हजुर, आजको इसाई परमेश्वरका सन्तानमा भएको ठुलो मूर्ति चाहिँ के भन्दाखेरि ऊ भन्दा म ओभर जान्ने छु भन्छ। सिक्ने मानिसहरू कम्ती छ। तर परमेश्वरलाई महिमा होस्, ती सिक्ने व्यक्तिहरू लाई नै परमेश्वरले, ती नम्र व्यक्तिहरूलाई नै परमेश्वरले प्रयोग गर्नुहुन्छ। सिक्ने व्यक्तिहरू झुक्छ, म जान्दछु भन्दैन। मैले आज बिहान मात्रै एकजना व्यक्तिको कुरा सुनिरहेको थिएँ, मजा लागिरहेको थियो, उठेर के आनन्द आइरहेको थियो। Everyone like become to leader, but no one become to follower. धेरैले लिडर हुन चाहन्छन् अरे, तर फलोवर हुन चाहँदैन अरे। तर यीशुले चाहेको चाहिँ फलोवरहरू हो। अब हामी परमेश्वरको वचन पढौँ। अब हामी मोतीको पुस्तक 4:19बाट सुरु गरौँ। हजुरसँग बाइबल छ भने खोल्नुहोस् र हामी परमेश्वरको वचन पढ्नेछौँ। अब प्रभु यीशुले के भन्नुभयो भन्दाखेरि चाहिँ यहाँनिर बडो मजाले भन्नुभएको छ, आऊ मेरो पछि लाग। यीशुले भन्नुभयो, म तिमीहरूलाई मानिसको माछुवा मार्ने काम दिन्छु, मानिसहरूलाई जित्ने काम दिन्छु भन्नु। मलाई पनि के भन्नुभयो भन्दाखेरि यीशुले उहाँले तिनलाई भन्नुभयो, मेरो पछि लाग, म तिमीहरूलाई मानिसहरूको मछुवा तुल्याउँछु भन्नुभयो। कसको पछि हेरे यहाँ पहिलो शब्दलाई याद गर्नु, आऊ भन्नुभयो, बोलाउनु भयो के उहाँले, आऊ भन्नुभयो। परमेश्वरको वचनले स्पष्ट भन्छ, आऊ मेरो पछि लाग। येशूले भन्नुभयो भनेको छ। येशूले भन्नुभयो आऊ मेरो पछि लाग है। उहाँले अनि आऊ भन्नुभएपछि के भन्नु, म तिमीहरूलाई मानिसहरूको मछुवा तुल्याउँछु भनेपछि परमेश्वरले बोलाएको कुरा मान्यो भने मात्रै उहाँले मान्छेको एउटा नेतृत्व गर्ने अधिकार दिनुहुँदो रहेछ। कुरा बुझ्नुभयो नि? मैले आज बिहान मात्रै युरोपको कुराहरू सुन्दै थिएँ के। बिहान म 5 बजी 5:30 बजी उठेको थिएँ, प्रभुसँग बात मारेँ। अनि म के भन्ने भनेर अस्तिदेखि नै सोच्दै थिएँ, तर मलाई चेलापनका कुराहरू आयो के मनमा, होइन, लेख्दै थिएँ, अस्तिदेखि लेखिरहेको थिएँ, तर मलाई चेलापनको कुरा थोरै गर भन्ने आयो के, एउटा डिसाइपलसिप।
अब येशूले, मैले अघि नै भने विषयमै, येशूले टाइटललाई सुरु गर्नु भएको होइन। आज टाइटल यति साह्रो फेमस भएको छ, हुनुपर्छ, ठिक छ, it's okay. तर त्यो टाइटल नै मूर्ति हुनु गयो भने आश्चर्य कर्म हुँदैन। त्यसले के गर्छ? परमेश्वरको महिमालाई प्रकटै गर्न गरिँदै गर्दै गर्दैन। किनकि मनभित्र एउटा टाइटलको के हुन्छ? प्राउडनेस हुन्छ। Where is proudness, there is no work. जहाँ प्राउडनेस छ, त्यो वास्तविक कतिवटा प्राउडनेसले नदेखिने हुन्छ, आउट हुँदैन, भित्रबाट त्यसलाई भित्र एउटा स्टोर गरेर मानिसहरूले त्यसलाई राखेको हुन्छ। अब यो गहिरो कुरा हो होइन, बुझ्नुहुन्छ होला, मलाई विश्वास छ। स्टोर गर्दै राखेको हुन्छ के, अनि एक दिन चाहिँ कतिले चाहिँ विस्फोट पनि गर्छ। विस्फोट गर्दै गर्दाखेरि चाहिँ त्यो टाइटल मलाई आदर भएन, मलाई सम्मान भएन, मलाई इज्जत भएन, म त यहाँ त रहनै सक्दिनँ, उसको पछि लाग्नै सक्दिनँ, मेरो दर्शनै मिलेन भनेर अब त्यो भुक्न थालिहाल्छ। अलिकति भुक्ने कुरा गरेँ मैले, माफ गर्नुहोस्। त्यो परमेश्वरको राज्य होइन। वास्तविक परमेश्वरको राज्य चाहिँ चेलापन हो। हामीले हेरौँ, जुन मण्डलीमा एउटा चेलापन हुन्छ नि, त्यो मण्डली अटोमेटिकै बढेर जान्छ क्या। किन एउटा चेलाको दायित्व जिम्मेवार बुझ्छ नि त। अनि त्यो चेलाले के गर्छ भन्दाखेरि चाहिँ आफ्नो गुरुले भनेको कुराहरूलाई सो ईश्वरीय तरिकाले भन्नुहोस् त, ईश्वरीय तरिकाले मान्छ भन्नुहोस् त, ईश्वरीय तरिका, किनकि ऊ त ईश्वरको प्रभु यीशुको डिसाइपल हो नि त। हो, तपाईँ कसैबाट सिक्नुभयो, this is great, मैले पनि सिकेँ। तर हाम्रो मनस्थितिमा म चाहिँ एउटा यीशुको, ख्रीष्ट यीशुको चेला हो भन्ने कुरा जहिले पनि हाम्रो मनमा गुन्नुपर्छ। चाहे स्त्री होस् चाहे पुरुष होस्, डजन्ट म्याटर। त्यसलाई प्रभुले त्यो कुरालाई याद गर्नु हो न। त्यस कारण येशूले स्पष्ट भन्नुभयो, मेरो पछि लाग न, म तिमीहरूलाई मान्छेको भनेको छ कि चेलाहरूलाई भन्नु हुँदैछ मेरो पछि बोलाउने त सुरुमा बोलाउँदै हुनुहुन्छ। मत्तीको पुस्तकमा 4, हामी बिगिनिङमै छौँ, माथि नै छौँ। अब अगाडि त हामीले एक दुई, एकमा हेऱ्यो भने हामीले सबै मानिसहरूको अब कसरी जेनेरेसन आयो, पिँढीहरू कसरी भयो भन्ने कुरा स्पष्ट बताएको छ। अब एक अध्याय तल अलिमुनि गएपछि येशूको जन्मको बारेमा मत्तीले लेखेको छ होइन। अब त्यस पछाडि अब आएर मत्ती 4 अध्यायमा परीक्षाको कुराहरू छ। तर त्यसमा त्यो परीक्षाबाट जब विजेता हुनुभयो, येशूले यो शब्दहरू बोल्नुभयो के। उहाँ 40 दिन 40 रात फास्ट उपवासको समय पछाडि यो ठ्याक्कै उहाँले 19 आएर के भन्नुभयो भन्दाखेरि चाहिँ फलो मी भन्नुभयो। Just follow me, easy. अब यहाँनिर चाहिँ अचम्मैको कुरा के छ भन्दा हामीले स्टडी गर्यौँ भने चाहिँ they have no question. They did not ask question why we follow, why you respect, why you go under you, किन तपाईँको पछि किन लाग्नु, किन तपाईँको अन्डरमा भएर हामी हिँड्नु भन्ने प्रश्नै गरेनन् उनीहरूले। कस्तो ट्यालेन्ट यो चेलाहरू। मैले त उनीहरूलाई अब साधारण त उनीहरू चाहिँ इन्टेलिजेन्ट हो, क्वेसन नै नगरी यीशुलाई फलो गरेको छ। अब प्रश्नै छैन उनीहरूसँग। म सोच्दै थिएँ कि उनीहरूलाई प्रश्न त आउनु पर्ने नि त, प्रश्न आउनु पनि किन तपाईँलाई फलो गर्ने, तपाईँ को हो भनेर पनि सोधेनन् के उनीहरूले। फलो मी भन्नुभयो, they can follow it.
अब तपाईँले भन्नुहोस् मसँग, एउटा ज्ञानी मानिसले धेरै प्रश्न गर्दैन, यति असल कुरा छ भने त्यसमा लागिहाल्छ भन्नुहोस्, उसमा लागिहाल्छ। उसलाई प्रश्न असल कुरा थियो, बुझे नि त, देखे उनीहरूलाई थाहा भयो मेरो सोचमा यो मान्छेमा केही छ भन्ने कुरा उनीहरूले गरे नि, यो चुपचाप फलो गरे उनीहरू। अब यिनीहरू सबै उहाँ चेलाहरू सबै यहुदीहरू हो, ज्युसहरू हो। यहुदीहरू पहिलेदेखि नै पढ्न लेख्नमा ज्ञानी हो। उनीहरू एउटा रेस्पेक्टको कुरामा पनि ज्ञानी हो। उनीहरू पछ्याउनु भने चाहिँ पक्ष, तपाईँले हामीले राजाहरूकै विषयमा पऱ्यो भने त्यहाँको जनताले राम्ररी पछ्याएको छ। उनीहरूले लिडरले गल्ती गर्दै गर्दा पनि पछ्याइरहेको छ। कस्तो अचम्मै छ उनीहरू, एकोहोरो खालको भन्छ नि। त्यस कारणले येशूले के भन्नु भेडाको उदाहरण दिनुभयो के। हामी जो परमेश्वरमा लाग्छौँ नि, सिरियसली it go deeply, हामी डिपली जानुपर्छ। हाम्रो मन त दिनदिन अब त्यो के भन्छ, येशूले त अब यस्तो प्रतिज्ञा हामीलाई दिनुभयो, तिमीहरू चाहिँ संसारको ज्योति हो है भन्नुभयो, तिमीहरूको जीवनबाट नदी बग्छ है भन्नुभयो के। त्यो चाहिँ चेलाहरूलाई भन्नुभएको, फेरि लिडरलाई होइन। कुरा बुझ्नुभयो नि, सेवकलाई भन्नुभएको। अर्को संशोधनमा भन्ने मान्छे नि सर्भेन्टलाई भनेको, दासलाई भनेको। यो त शब्द कतिलाई मन पर्दैन आज त। हामी के को दास हौ भन्छ। क्रिस्ट येशू स्वयंले सर्भेन्ट भन्नुभयो के। अब यहुदी कल्चरमा हेर्ने मान्छे दास भनेको चाहिँ पुरै तपाईँको पुरानो नियममा हो भने चाहिँ दास भनेर कुण्डल लगाइन्थ्यो, कुण्डल लगाएर उसलाई राखिन्थ्यो। यो चाहिँ फरेभरको लागि मेरो दास हो भनेको। अब तपाईँले पढ्नुहोस्, पुरानो नियम पाउनुहुन्छ, कुण्डल लगाएर दुईपट्टि मुन्द्रा लगाइदिन्थ्यो दासलाई, उनीहरू पर्फेक्टली चिन्नुको लागि। उनीहरू चाहिँ लाइफ टाइम कमारा हो। अब हामी पनि भन्नु, हामी लाइफ टाइम येशूको कमारा हो भन्नु कि कसो हो, के भन्यो बा, गल्ती भयो भने क्षमा गरौँ है। लाइफ टाइम हामी येशूको चेला हौँ, लाइफ टाइम हामी येशूको कामदार हौँ। हामीलाई एक्सक्युज छैन, एक्सक्युज छैन प्रिय। क्रिस्ट येशूभित्र जोडिएपछि तपाईँ र मलाई एक्सक्युज छैन। हामी लाइफ टाइम येशूसँग सिक्ने। अब सिक्ने कहाँ? येशू आएर तपाईँको मण्डलीमा सिधै सिकाउनु कसैले देख्नु भएको छ? तपाईँको मण्डलीमा जस्तै हेब्रोनमा परमेश्वरले भिजन दिनुभयो हाम्रो आदरणीय राजकुमारज्यूलाई। उहाँ कति समय डिसाइपल हुँदै जानुभयो। उहाँले मण्डलीमा जब दर्शन आउँछ, दर्शनको कुरा सबैलाई दिनुहुन्न, तर जो व्यक्तिलाई क्लिक गरिएको छ त्यो व्यक्तिलाई फलो गर्दै जाँदा अरूलाई पनि परमेश्वरले आशिष गर्नुहुन्छ, फलोवरलाई नै आशिष गर्नुहुन्छ। म तपाईँहरूलाई उत्साह चाहिँ गर्छु, एउटा किताब छ पुत्रता भन्ने, पढ्नुहोस्, फलोवरले आशिष पाउँछ। बडो मजा लाग्छ मलाई। मैले पढेँ नि, मैले त्यो कुरा आफैमा पनि अलिकति भेटाएँ, पुरा चाहिँ होइन, म पनि कति कुरा कमजोरी हो नि, होइन, अहिले पनि छ, पूर्ण त छुइनँ, तर I follow truly Christ, मेरो ड्युटी हो। कहिले कहिले मेरो फ्यामिलीलाई भन्छु म, मेरो श्रीमतीलाई भन्छु, यीशुको खातिर चाहिँ जसले जे भनोस्, मेरो वाइफले छोड्छ भने पनि नो म्याटर, मेरो प्रभु चाहिँ प्रभु हो, that's it. मेरो नानीहरूले वास्ता गर्दैन, no matter, Jesus is my boss. कतिचोटि हामी दिदीबहिनी दाजुभाइहरू आफ्नो श्रीमान श्रीमती क्रिस्ट येशूको कुरामा आउनु चाहँदैन भने लिभ भन्छ बाइबलले, छोड्दै भनिदिइहाल्छ। कडा हो यो, हाई टिचिङ हो यो, यो कुरा सबैलाई पच्दैन। क्रिस्ट येशूको कुरा मान्दैन, सङ्गति हिँड्नु मान्दैन, प्रभुको पछि लाग्नु चाहँदैन भने why attach them? किन उसँग टाँसिरहने? Leave them. I am the one example. मै हो, साँच्ची हो। मलाई यीशुको खातिर यीशु छोड्छ कि प्रभुलाई छोड्छ? के को यीशु छोड्छ? येशूलाई पछ्याउँछु, तपाईँहरूलाई छोडिदिन्छु, सिद्धियो। सिम्पल शब्द बोल्ने, सिद्धियो। समाजले तपाईँ र मलाई समातेर राखिदिन्छ, तर परमेश्वरको लागि तब तपाईँ चेला हो भने हिँड्नुहुन्छ, जब फरवर्ड जानुहुन्छ नि, he can use you, he really use us, he really really show the his miracle our life. Those who have disciple really inside the mind, they God use that person. तपाईँ र हाम्रो चेहरा, हाम्रो एजुकेसन हेरेर परमेश्वरले प्रयोग गर्नुहुन्न। एजुकेसन छ, भित्र क्राफ्टेड छ भने परमेश्वरले प्रयोग गर्नुहुन्न। डक्टर गरेको छ नि, what is भित्र सफा छैन। I am the everything. No matter, God does not care that. Yeah. परमेश्वरले त्यो कुराहरूलाई वास्ता गर्नुहुन्न। परमेश्वरले चाहेको तपाईँ साँच्चै चेला हो कि होइन, पछ्याउने व्यक्ति हो कि होइन। परमेश्वरले जब तपाईँ साँच्चै नै डिभोटेड व्यक्ति हो भने नि पवित्र आत्माले तपाईँलाई इन्सपायर गर्न थालिहाल्नुहुन्छ। पवित्र आत्माले काम सुरु गरिहाल्नुहुन्छ। तपाईँको नजानेको कुरा खोल्न थाल्नुहुन्छ पवित्र आत्माले। तर हामीसँग दुईटा मन छ भने खोलिँदैन। साँचो कुरा गरेको मैले, खोलिँदैन। यता पनि डान्स उता पनि डान्स हुन्छ। That's it. त्यस कारणले चेला हो भने चाहिँ फलो। चेलापनले चरित्रलाई निर्माण गर्छ। जब तपाईँ चेला, दोस्रो नम्बरमा चेलापनले चाहिँ चरित्रलाई निर्माण गर्छ। त्यो चाहिँ कसको चरित्र? कसको चरित्र निर्माण गर्छ होला त? विचार गर्नु त एकछिन। क्रिस्ट येशूको। हालेलुया। क्रिस्ट येशू कस्तो हुनुहुन्थ्यो त्यो कहिले तपाईँले बसेर म त्यो एकदम सिरियसली ध्यान गर्नु भएको छ कि कोही दिन? छैन। कहाँ इसाईहरू, इसाई जब बरु त्यो अलिकति म त्यो अरू कसैको रिलिजनको अलिकति नाम लिन्छु होइन, रिकर्डेड छ यो, तर राम्रो कुरा भन्छु म। उनीहरू बरु त्यो उनीहरू त्यो कुरा प्राप्त गर्नुको लागि यति गहिरोसँग 4 2 घन्टा 3 घन्टा ध्यान गर्छ के। तर हाम्रो प्रभुको जनहरू ए प्रार्थनामा आउन हो, आऊ भनेर त्यो आइतबिरे पछि भन्दा पनि सुन्नेवाला छैन। ढुङ्गा बरु पक्लेला, विश्वासी पक्लिनेवाला छैन। हो my God. अनि ऊ चाहिँ येशूको म क्रिस्चियनी हो भन्छ। Fire devil in the mighty name of Jesus Christ. त्यो क्रिस्चियन स्वर्ग जाँदैन। सजिलै भनिदिन्छ, ओ उद्धार पाएपछि गुम्दैन र त्यो डक्ट्रिनहरूले, डाक्टर गर्नेहरूले बोलेको है, त्यो चाहिँ येशूले बोलेको छैन, डक्टरेट गर्नेहरूले बोलेको त्यो। येशूले कहाँ भन्नुभएको छ? Where is written in the gospel, four gospel? I did not see it. पावललाई त येशूले बोलाएको, भन्नुहोस् त, पावललाई येशूले बोलाएको। त्यस कारणले हामी चाहिँ नै प्रभुको चेला हौँ भने चाहिँ येशूसँग सिक्ने हो भने चाहिँ येशूले के भन्नुभयो? प्रार्थना गर, परीक्षामा नपर भन्नुभयो। भन्नुभयो। वचन सुन, मेरो आज्ञा पालन गर। आज त यो शब्द त भन्नु त मन पर्दैन, तर आज चाहिँ भन्ने। आज नि विश्वासीहरू यसको डिसाइपल भएको छ। उहाँहरूलाई फन खेल्ने 4 घन्टा 5 घन्टा आवर हुन्छ, तर प्रार्थनामा 2 घन्टा आउन भन्दा आवर हुँदैन। मूर्ति भएको छ यो। कतिजना त पास्टरको पनि भएको छ। भने त अब के मेरो विरोधमा लेख्छ? त्यो सब फेसबुकमा कोनि के के लेख्नु त जानेको छ, अरू जानेको छैन, अरू केही जानेको छ लेख्नु। अब त्यो यस्तो त भएन अरे, उस्तो त भएन अरे, परमेश्वरको वचनलाई भएन भन्ने विश्वासीहरू येशूको चेला हो। त्यस कारण येशूले के भन्नुभयो? स्वर्गीयमा जाने चाहिँ थोरै हुन्छ भन्नुभयो। साँघुरो बाटोमा। मोतीको पुस्तक 6 अध्यायमा होला हौ, कता पढौँ है, 6 अध्यायको 13 र 14 जस्तो लाग्छ। 13 र 14मै होला हौ। किनकि तिमीहरू मानिसको होइन रहेछ क्या हौ, 7को भन्नुहोस्।
7को 13-14 पास्टर।
7को 13-14 है। यहाँनिर यसरी लेखेको छ के, मलाई मजा लाग्छ। साँघुरो ढोकाबाट भित्र पस, किनभने विनाशमा पुर्याउने ढोका फराकिलो बाटो सजिलो हुन्छ, यसबाट भित्र पस्नेहरू धेरै हुन्छन्। किनभने जीवनमा पुर्याउने ढोका साँघुरो हुन्छ, बाटो कठिनै हुन्छ, जसले चाहिँ जीवनमा पुर्याउँछ त्यो भेटाउने थोरै मात्रै हुन्छन् अरे। ल, मैले भनेको होइन है, तपाईँको बाइबलमा छ। मोतीको पुस्तक 7को 13 र 14मा स्पष्ट लेखेको छ, दुईटै कुरा त्यहाँ छ, बाटोको कुरा छ। एउटा फराकिलो बाटो, एउटा साँघुरो बाटो छ। चेलाहरू चाहिँ भन्नुहोस् त, चेला चाहिँ साँघुरो बाटोमा हिँड्छ। चेलालाई संसारले सोबास सेबास दिँदैन। बुझ्नुभयो? चेलालाई आफ्नै परिवारले पनि सेबास दिँदैन। ल, कहाँ आइपुग्यो म? फ्यामिलीमा। कहिले कहिले श्रीमतीले पनि सेबास दिँदैन, श्रीमानले पनि सेबास दिँदैन। दिन्छ चेला? कति साह्रो प्रार्थना गर्यो, कति साह्रो प्रचारमा हिँडेको, कति साह्रो अब हो यस्तो भन्छ त। तर यीशुको विजय चाहिँ चेलाबाटै आउँछ। हो, यीशुको विजय चाहनुहुन्छ, यीशुको चेला बन्नुहोस्। त्यो गाउँ समाजमा नि आगै लाग्छ अनि चेला बनेपछि त आगो लाग्छ। उसको चेला नबोली सक्दै सक्दैन चेला त, अनि नबोली त सक्दै सक्दैन। गाउँ समाजमा प्रचार नगरिकन सक्दै सक्दैन, चेलाले सक्दै सक्दैन। 12 प्रेरितले नबोली सकेन नि, उनीहरूको ज्यान गुम्यो, ज्यानको बलि भयो उनीहरू। आज कहाँ त्यस्तो चेलाहरू छ? मण्डलीमा यस्तो खालको चेलाहरू छ जहाँ चाहिँ आफ्नो अगुवाको बारेमा ज्ञानगण गर्नेहरू। त्यो कसको चेलाहरू थाहा छ? ड्याभलको, दियाब्लसको चेलाहरू। दियाब्लसले के गर्थ्यो? अरूलाई दोष। दियाब्लसको ड्युटी के हो? अरूलाई दोष लाउने हो। दियाब्लसले अरू जहिले पनि यो ठिक छैन, त्यो ठिक छैन, यसो छैन, ठ्याङ छैन, क्यान छैन, यान छैन। त्यो चाहिँ दियाब्लसको नेचर हो। तर येशूको नेचर चाहिँ त्यो होइन।
येशूको नेचर प्रेम हो, शान्ति हो, आनन्द हो, धैर्य हो, नम्रता हो, संयमी हो। प्रेमले के गर्छ अरे? सहन्छ भन्छ। अबै विश्वासीहरूलाई रिस उठ्यो भने ए म एकछिन है, त्यो पास्टर उहाँले मात्रै जानेको छ। मेरो लाइफमा कतिवटा भाइहरूलाई हप्काएको छु मैले जवान हुँदा, तपाईँ अगुवाको विरुद्धमा बोल्नुहुन्छ, पत्थर होला नि होसियार भनेको छु। पत्ता नै भएको छ कतिजना त, अहिलेसम्म उठेको छैन, उठ्दैन पनि। हितोपदेश पुस्तक पढ्नुहोस्, त्यसले मेरो कुरा नमानेको कारणले म त्यसको कुरा सुन्दिनँ भनेर बाइबलमा छ है प्रिय हो। मेरो आफ्नो पकेटको कुरा होइन, बाइबलमा छ। त सुन्ने चाहिँ कसरी? परमेश्वरको सेवकहरू बोल्दै जाँदा, एपोस्टलहरू बोल्दै जाँदा, पास्टरहरू बोल्दै जाँदा, शिक्षकहरू बोल्दै जाँदा, अगमवक्ता बोल्दै जाँदा ध्यान गर्नु। मलाई त अगमवक्ता बोल्यो भने त साह्रै काम छुट्छ। हतार हतार रिपेन्ट गर्छु, प्रभु काहीँ भुल गरेको छ भने यसो गरेर दुई हात उचालेर गर्छु। साँच्चै डर लाग्छ, किन किन ईश्वरीय फियर हुन्छ। प्रभु म त भोलि यहाँ राम्रो लेक्चर गरौँला, ठिक छ, तर लेक्चरले मात्रै त स्वर्ग जाइँदैन। प्रिय हो, चेलाले चाहिँ साँघुरो बाटो हिँड्नुपर्छ। त्यो भेटाउने थोरै हुन्छ। तर परमेश्वरको इच्छा चाहिँ के हो भन्दाखेरि धेरै नै हो। संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले एक मात्रै पुत्र दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् भन्ने येशूको मन हो। त्यो मनलाई हामीले रेस्पेक्ट गर्नुपर्छ, त्यो मनलाई आदर गर्नुपर्छ। कति ठुलो मन येशू क्रिस्टको, कोही नाश नहोस्, तर मानिसको आफ्नै कारणले नाश हुन्छ, आफ्नै कारणले, अरू कारणले होइन। प्रभु यीशुले यस्तो एउटा प्रतिज्ञा दिनुभएको छ कि त्यो प्रतिज्ञाभित्र हामी साँच्चै चल्यौँ भने नि हामीलाई त्यस्तो अभाव विभिन्न कुराको जीवन जिउनै पर्दैन। किनकि उहाँले सिधै भन्नु, मेरो राज्य र धार्मिकता खोजी गर, सबै कुरा थपिन्छ भनेर त उनले जोक गरेको होइन नि त, त्यो रियालिटीमा हो, साँच्चीकै हो। रेनेस बाङ्केको एउटा भनाइ मनपर्छ, when you seek the kingdom God, you really seek him. तपाईँ साँच्चै नै किङडमलाई खोज्नुहुन्छ भने साँच्चै नै उहाँलाई हृदयबाट खोज, तिमीले विश्वास गरेको कुरा पाउँछौ भन्छ के रेनेस बाङ्केले। अहिले उहाँ उठाउनु भयो प्रभुले, पाउँछौ। बिली ग्रामको एउटा भनाइ छ, तिमी यदि चेला बन्छौ भने साँच्चीकै बन, हरेक कुरा छोडिदेऊ, त्यागदेऊ, येशूको चेला बन्छौ भने रियालिटी बन, तिमीले सबैभन्दा विजय ठुलो हासिल गर्छौ भन्छ के महान व्यक्तिहरूले। हेर्नुहोस् त उनीहरूले विजय कति ठुलो हासिल गरे। अमेरिकालाई त उथल पुथल बनाइदिए पुरै, हजारौँ मिलियन मान्छेहरूलाई येशू क्रिस्टको त्यो उहाँहरू त्यति सजिलै त्यो पुग्नु भएन के, यति साह्रो मेहनत छ। उहाँको गवाई किताबहरू पढ्नुहोस् न, मेहनत कति छ, कति घन्टौँ प्रार्थना छ उहाँहरूको, कति धेरै प्रभुसँगको घनिष्ठता छ। परमेश्वरले चलाउने भनेको चाहिँ चेलालाई नै हो, उहाँको चेलामा हिँड्ने व्यक्तिहरू। त्यस कारणले प्रिय मित्र, म यो समयमा भन्न चाहन्छु, अब यो चेलापनको कुरा त यो लाइभ जाने हो, लाइभ टिचिङ हो, लामो टिचिङ हो।
अब चेलाका गुणहरू छन्, ती त आउन बाँकी छ। म के कुरा भनेर आजको वचनलाई यहाँ राख्न चाहन्छु। हामीले मत्तीको पुस्तक 4:19 पढिसक्यौँ। मान्छेलाई येशूलाई पछ्याउने कुराहरू अनि चरित्र निर्माण हुन्छ प्रभु येशूलाई पछ्याउँदा। अनि अर्को चाहिँ के छ भन्दाखेरि हामी अन्यल, चेलाहरू अन्यल हुँदैन। भन्नुहोस् त मसँग, चेलाहरू अन्यल हुँदैन, उनीहरू साँच्चीकै पछ्याउने व्यक्तिहरू हुन्छ, अन्यलमा रहँदैन उनीहरू। स्पष्ट म यीशुको चेला हो भन्छ के, स्पष्ट अन्यलमा रहँदैन। कतिचोटि मानिसहरू अन्यल रहिरहेको हुन्छ, खोइ पास्टरले त भनेको, चेला त हौ अरे, त्यतिमै रह्यो भने चाहिँ काम हुँदैन। चेलाहरू चाहिँ अन्यल हुँदैन। त्यस कारणले येशूलाई पछ्याउने व्यक्तिहरू अन्यल थिएन, उनीहरू स्पष्ट थियो। परमेश्वरको वचन अन्यल छैन, साँच्चीकै छ, पूर्ण छ। हामीले याद गर्नुपर्छ। यूहन्ना 21:17 भन्छ, येशूले पत्रुसलाई भन्नुहुन्छ, मेरा भेडाहरूलाई खुवाऊ। यो पास्टरीय जिम्मेवार हो। भेडाहरूलाई खुवाउने काम पास्टरीय जिम्मेवार। अब भनेपछि एउटा मण्डलीमा पास्टर छ भने पास्टर सही सही तरिकाले जीवन छ अनि आज्ञाकारी छ भने त्यो मण्डलीमा परमेश्वरले काम गर्नुहुन्छ, उन्नति आउँछ भित्रबाटै, फेरि खुसियालीसँग, खुसियालीसँग हुनु पर्यो। हामी इन्जोय पिपलसँग इन्जोय हुनु पर्यो। ईश्वरीय, त्यो पनि सांसारिक भनेको होइन मैले, आत्मिक आनन्द हुनु पर्यो, शारीरिक आनन्द होइन। प्रभुले चाहेको तपाईँ र मेरो आत्मालाई हो, आत्मिक उन्नति। त्यसै कारणले एफिसीको पुस्तकमा पावलले के भन्यो भने तिमीहरूलाई आत्मिक आशिषहरूले भरिपूर्ण भने, शारीरिक आशिषको कुरा गर्नु भएन। शारीरिक चाहिन्छ होइन, त्यो त परमेश्वरले दिने हो नि, आत्माको सुधार होस् न। त्यस कारणले पावलले के भने भन्दाखेरि अन्य भाषाले के गर्छ भन्दाखेरि आत्मिक सुधार गर्छ भने, व्यक्तिगत आत्मिक सुधार, शरीरको सुधार भनेनन्। हजुर, चेलाको आत्मिक सुधार हुनुपर्छ। आत्माको सुधार भएपछि उसलाई ब्याड थिङ्किङ आउँदैन, कसैको अगेन्स्टमा के बोल्नु आउँदैन, बिर्सिँदै जान्छ। हालेलुया, my God, उसलाई यीशुको महिमा भए पुग्छ, यीशुको काखमा रमाउनु, यीशुसँगको चेला हो भन्ने आनन्द भए पुग्छ हो त्यो व्यक्तिलाई। त्यो लेभलमा पुग्नु पर्यो के। अब हामी त्यो लेभलमा आउनु पर्यो, उठ्नु पर्यो। आज भोलिको समयमा म आफैलाई छक्क लाग्छ, कहिले कहिले विश्वासी परिवारमा यसो गफ गर्न गयो भने यीशुको नाम धेरै आउँदैन। होइन, म सोचाइमा छु हिजो आज, मेरो मनले सोच्ने गर्छ, what I teach, what I doing. सकभर तपाईँहरू कतिजना अगुवाहरूले फिल गर्नु भएको होला, प्रभुको बडो बढाइ हुँदैन, बरु त्यो तोकमे बाजाको बराबर हुन्छ। तोकमे बाजे के अरे के पो भन्छ, तोकमे बाजे भने उसको बढाइ बढाइ भइरहेको हुन्छ घर घरमा, इसाईहरूको परिवार। अनि कहाँबाट चेला भयो? भएन।
No, no, I don't agree that. अब अरू अरू धेरै कुरा कतिवटा नाम होला, अब म फेमस व्यक्ति त्यति चिन्दिनँ। मेरो लागि यीशु क्रिस्ट नै फेमस हो। हालेलुया। मेरो लागि चाहिँ उहाँ हो, किन म यीशुको चेला हो नि त। आज धेरै पास्टरहरू पनि त्यो संसारको फेमस व्यक्तिको कुरा गरिरहेको हुन्छ। आम्मा, छक्कै पर्छु म त। यीशुको कुरा हुँदैन। I don't know. अनि मेरो आत्माले भन्छ वे फ्रम देम भन्छ कि, वे वे वे। हुन त म शुद्ध भएको होइन, तर प्रभु येशूले त भन्नुभयो नि त, प्रभुको आज्ञा पालन गर भन्नुभयो नि त। म यस्तो अन्ध व्यक्ति रहेछु के, कहिले कहिले यसो सोध्छु कि मलाई संसारको फेमस व्यक्तिहरू परमेश्वरको दासहरूदेखि बाहेक अरू चिन्दै चिन्दैन म। कस्तो खालको उही नेताहरू अलिअलि चिन्छु, त्यो अलिकति राष्ट्रिय चलाउनेहरू, तिनीहरूको न्युज हेरेको कारणले। अरू त्यो सङ्गीत कोनि के जोकर कोनि के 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 म त थाहै छैन साँच्ची भनेको। किन भन्दाखेरि मेरो लक्ष्य परमेश्वरले मलाई बोलाएको चाहिँ उहाँलाई पछ्याउनु, उहाँको राज्य खोज्नु। तपाईँ हामी सबैलाई त्यही हो। म तपाईँलाई ग्यारेन्टी भन्छु, कतिजना तपाईँको यहाँ 10%ले संसारको कुरा भन्दा प्रभुको कुरालाई बढी याद गर्नुहुन्छ होला, तर 90% चाहिँ यहीँभित्र पनि त्यस्तो व्यक्तिहरू हुनुहुन्छ जहाँ चाहिँ तपाईँलाई संसारको गाना भोजन, संसारका मजा, संसारिक कुरा, त्यो प्रभुले तपाईँलाई त नि संसारमा ज्योति बनाउन बोलाएको त, संसारसँग कम्प्रोमाइज गर भनेर बोलाएकै होइन। चेला, अब चेला बनेको हो भने तपाईँ सबै कुरालाई भन्नुहोस् त, म चेला हो भन्नुहोस् त। को को चेला हो भन्नुहोस् यसरी, म देखिरहेको छु तपाईँलाई। म चेला हो, यसरी हात उठाउनुहोस् त, म चेला हो भन्नुहोस् त मसँग। मैले संसारको कुरालाई पुरै छोडेको छु, परमेश्वरको राज्यलाई अप्नाएको छु। आमेन। हो। अब संसारको कुरा छोड्नु भनेको के हो? सङ्गीतदेखि लगेर सबै ईश्वरीय सङ्गीत तपाईँसँग हुनु पर्यो। तपाईँलाई थाहा छ प्रभुले त तपाईँको ओठमा नयाँ गीत हाल्न चाहनुहुन्छ, तर तपाईँले मौकै दिनुहुन्न। तपाईँले मौकै दिएको छैन कतिले। ईश्वरीय गीत, सङ्गीत। आइरहनु कहाँबाट कहाँ जाँदैछ। प्रभुलाई महिमा होस्। चेला सेवक नेतृत्व हुन्छ। चेलापन भनेको चाहिँ सेवक हो, नेतृत्व, सेवक काम गर्छ उसले, सेवक येशूको प्रचार गर्छ। प्रिय मित्र, यूहन्ना 13:14 र 15 पढेर आजको वचनलाई अन्त्य गरौँ है। यूहन्ना 13 यसरी लेखिएको छ, यदि तिमीहरू प्रभु र गुरु भनिकन मैले तिमीहरूको गोडा धोएको छु भने तिमीहरूले पनि एक अर्काको गोडा धुनुपर्छ, किनभने मैले तिमीहरूलाई एक उदाहरण दिएको छु, जस्तो मैले तिमीहरूको निम्ति गरे तिमीहरूले पनि त्यस्तै गर्नु। ल, येशूको चेलाहरू चाहिँ, येशूले यही भन्नुभयो चेलाहरूलाई, निहुर, सानो हो, गोडाइ धुनु परे पनि पछि नहट। येशूको चेला चाहिँ येशूसँग सिक्छ है। येशूको वचन चाहिँ तपाईँको घरमा धेरै होला है, ठुलो ठुलो पनि होला, यस्तो ठुलो ठुलो बोक्नै नसक्ने पनि होला है। मेरो मान्छे एउटा बोक्नै नसक्ने। हा। येशूको चेलाहरूले हेर्नुपर्ने।
यीशुको चेलाहरूले सिक्नुपर्ने किङडम माइन्डेड हुनुपर्छ। यस राज्यको, परमेश्वरको, फेरि संसारको राज्य होइन, परमेश्वरको राज्य तपाईँबाटै तपाईँको गाउँमा परमेश्वर ल्याउन चाहनुहुन्छ, चेलाबाटै, अरूबाट होइन। म यही भन्न चाहन्छु, मेरो टाइम सिद्धियो। आनन्द आइरहेछ, तर के गर्नु, समयलाई पनि ख्याल गर्नुपर्छ। प्रिय मित्र, हामी येशूको चेला सेवक हौँ। हामी येशूसँग सिकौँ। अब सिक्नु कहाँ जाने भन्दा मण्डली। क्रिस्ट येशूले एसेम्ब्ली दिनुभएको छ। हर एसेम्ब्लीमा तपाईँ जोइन हुनुपर्छ। ईश्वरीय कुराहरूको ज्ञान भरिभराउ हुनुपर्छ। क्रिस्ट येशूका चेलाहरूले संसारको कुरा भरेनन्, उनीहरू येशूको लागि ज्यान दिए, जीवन दिए। कतिजना पछाडि पछाडि आएका 16, 17, 18 तिर आएका मानिसहरूले पनि आफ्नो ज्यान दिए। तपाईँ र मलाई धेरै खुला छ। येशूको चेलाले येशूको काम गर्छ। आउनुहोस् प्रार्थना गरौँ। स्वर्गीयको मालिक, हामी तपाईँलाई कोटी कोटी धन्यवाद दिन्छौँ। म त आनन्द मनाउँछु, किन म जस्तो एउटा नलायक व्यक्ति तपाईँले बोलाएर आफ्नो चेला बनाउनु भयो। म इन्जोय गर्छु तपाईँसँग। हामी सबैलाई तपाईँले बोलाउनु भयो, आऊ मेरो पछि लाग, तिमीहरूलाई म मानिसहरूको मछुवा तुल्याउँछु। हो प्रभु, तपाईँले मानिसहरूलाई जित्नुको लागि हामीलाई चुन्नुभयो। हामी कतिचोटि हाम्रो समाजमा अनकाउन्टेबल थियौँ होला, हाम्रो आफन्तमा हामीलाई गन्ती गर्दैन थियो होला, त तपाईँ प्रभुले गर्नुभयो। यत्रो ब्रह्माण्डको मालिक, हामीलाई परिवारमा व्यवस्था थियो होला, तर पनि तपाईँले बोलाउनु भयो, आऊ मेरो पछि लाग, म तिमीलाई मानिसहरूको मच्छर जालवारी तुल्याउँछु। साँच्चै नै यसको लागि धन्यवाद। एउटा चेलाले तपाईँलाई पछ्याउनु पर्छ। तपाईँले आज कुनै पनि उपाधिलाई सुरु गर्नु भएन, त तपाईँले आफ्नो चेलाहरू बनाउनु भयो। त्यसरी हामीलाई पनि बनाउनुहोस् भन्दै आशिष चाहन्छौँ येशू मसीहको नाममा, आमेन। हुन्छ, यो समय म यहीँ राख्न चाहन्छु। धन्यवाद। प्रभुको वचन ध्यानसँग सुनिदिनु भयो। प्रभुले सुने अनुसार आशिष दिनुहुन्छ। यो समय आजको सञ्चालक कसले लिनुहुन्छ उहाँलाई दिन चाहन्छु। जय मसीह की।
जय मसीह, धेरै धेरै।